म महासचिव र सचिव दुवैजनालाई कार्यक्रम सञ्चालन गरिदिनु हुनुमा यस सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हाम्रा सल्लाहकारज्यूहरू, पुरस्कार संस्थापकज्यूहरू, हाम्रा सबै जिल्ला शाखाका अध्यक्ष लगायत पदाधिकारी मित्रहरू र हाम्रा आजीवन सदस्य लगायत सम्पूर्ण यो अग्रजदेखि हाम्रा युवा साहित्यकार सबैमा हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामी दुई दिने कार्यक्रम जे जसरी हामीले सोचेका थियौँ करिब करिब पुरा भयो जस्तो हामीलाई लाग्छ। किनभने हाम्रो पहिलो दिनको कार्यक्रम सम्मान कार्यक्रम, पुरस्कृत गर्ने कार्यक्रम हो, त्यो हामीले सम्पन्न गऱ्यौँ र आज हामीले साधारण सभाको आयोजना गरेका हौँ। यो हाम्रो विधानले दिएको बाध्यकारी कार्यक्रम पनि हो। त्यस कारणले किनभने हाम्रो शाखाहरूको हाम्रो केन्द्र त धेरै सदस्य छ, तर हाम्रो काम कर्तव्य जम्मा 9 जनाको सदस्यले सचिवालयले गर्छ। त्यो सचिवालयले गरेका कामलाई अनुमोदन गर्ने काम यो साधारण सभाले गर्छ। त्यस कारणले तपाईँहरूले जति सचिवको प्रतिवेदन पास गर्नुभयो त्यो भनेको हाम्रा सबै कार्यक्रमहरू पास भएका हुन् भन्ने हामीलाई लाग्छ। त्यस कारणले यो र अर्को कुरा, हामी शाखा खोलिसकेपछि हामी एक अर्कासँग अन्यल रहनु हुँदैन। यस कारणले सँगै बसेर एक अर्को ठाउँमा के कस्तो प्रगति भइरहेको छ त्यसले एउटा ऊर्जा पनि दिन्छ। हामी पहिले रोल्पाबाट धेरै ऊर्जा लियौँ, त्यसै रुकुम जाग्यो, रुकुमबाट जाने ऊर्जा लियौँ, दाङ जाग्यो, दाङबाट ऊर्जा लियौँ, सल्यान जाग्यो, सल्यानबाट ऊर्जा लियौँ, प्युठान जाग्यो, प्युठानबाट ऊर्जा लियौँ। यसरी हामीले हरेक हरेक जिल्लाहरू शाखाहरूबाट उहाँहरूका गतिविधिहरूबाट हामीले ऊर्जा लिइरहेका छौँ। यस कारणले यो ऊर्जा लिने समय पनि हो। यसले हाम्रा हिजोका गल्तीहरूलाई, कमी कमजोरीलाई अन्त्य गर्दै नयाँ सोच र जाँगरका साथ हामीले संस्थालाई अगाडि बढाउनु पर्नेछ। त्यस कारणले यो ऊर्जा तपाईँहरूले लिएर जानुहोस्, यही शुभकामना पनि दिन चाहन्छु। विशेष गरेर आज हामी साधारण सभामा केही कुराहरू उठेका छन्, त्यो मैले विशेष गरेर साधारण सभामा प्रश्नहरू जुन चाहिँ खुल्ला गरिएको हुन्छ, हामी सबैबाट केही न केही सुझावको अपेक्षा गर्छौँ। तर यहाँ हामी सबैले त्यति ध्वनिले पास गर्छौँ। आफ्नो विचार केही न केही रूपमा यो संस्थालाई चलाउनुको लागि सल्लाह सुझाव दिनु जरुरी पनि हुन्छ। त्यस कारणले मैले दीपकजीले मात्रै सल्लाह सुझाव दिनुभयो, आफ्नो विचार राख्नुभयो। यो सल्लाह सुझाव हामीले पनि मनन गरेका कुरा हुन्, हामीले पनि आफै आत्मआलोचना गर्ने कुराहरू हुन्। यस कारणले म यहाँहरू आगामी समयमा यहाँहरू सबैबाट साथ सहयोग पाइनेछ र यस्तै सल्लाह सुझाव पाइनेछ भन्ने अपेक्षा राख्न। गत वर्ष पनि मैले क्षमा माग्नु पर्यो, अहिले यस वर्ष पनि क्षमा माग्नु परेछ। धेरै कुराहरू हुँदाहुँदै पनि हाम्रो प्राविधिक कार्यालय अथवा के केले हो यी यहाँ चाहिँ भएको छैन। अब म 2-3 महिनाभित्रमा यहाँहरूको हातमा अहिलेको तपाईँहरूले पेश गर्नुभएको प्रगति प्रतिवेदन सहित त्यसमा राखिनेछ र यो प्रतिवेदन जसले यहाँ बुझाउनु भएको छ उहाँले पनि संशोधन गरेर त्यसलाई अलि राम्रो परिमार्जित गरेर सानो सानो छोटो मिठो राम्रो बनाएर पठाइदिनु होला। र अर्को जसले दिनुभएको छैन लिखित रूपमा उहाँले अब तुरुन्तै गएर हामीलाई 10-15 दिनभित्रमा आफ्ना शाखाको गतिविधिलाई यहाँ पठाइदिनु होला, यो अनुरोध पनि गरेँ। त्यसपछि म सबै शाखाहरूबाट यो हाम्रो यो भित्तामा टाँस्नको लागि वर्तमान कार्य समिति र सल्लाहकारको यो फोटो तयार भएको छैन। यसकारणले सबै मित्रहरूलाई शाखा यो केन्द्रको फोटो पनि साथै शाखाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू र सल्लाहकारजीहरूको फोटो पनि अविलम्ब इमेल मार्फत हाम्रो अन्तर्ध्वनिमा प्रकाशित इमेल नम्बरबाट तुरन्त पठाइदिनु होला, यो अनुरोध गरेँ। त्यसपछि गएर आजीवन सदस्य विस्तारको निम्ति पनि यहाँहरू क्रियाशील रहनुहोला।
भन्ने अनुरोध पनि गर्दछु। अर्को कुरा, राप्ती साहित्य परिषदको यो हाम्रो विधान भयो, प्यान भयो, प्यान नम्बर भयो र संस्था रिन्यू गरेको कागज यहाँहरूको हातमा पुगेको छ, त्यसलाई सुरक्षित राखिदिनु होला। किनभने हामीलाई पनि कुनै बेलामा ती सामग्री तपाईँहरूसँग माग्नुपर्ने पनि हुनसक्छ। यस कारणले तपाईँहरूले त्यसलाई राम्ररी सुरक्षित राखिदिनु होला। किनभने दिने बेलामा फोटोकपी गरेर जहाँ ब्याङ्कमा बुझाउनुपर्छ अथवा कहाँ संस्थागत रूपमा कहाँ कहाँ बुझाउनुपर्छ ती सबै गर्नुहोला। यो अनुरोध एउटा काम गरेँ। अब त्यसपछि गएर म दीपकजीलाई विशेष धन्यवाद दिन चाहन्छु। जुन सल्लाह दिनुभएको छ म अत्यन्त खुसी छु। त्यस कारणले उहाँलाई यस्तो किसिमको सल्लाह सुझाव दिने मित्रहरूको खाँचो हामीलाई पर्छ। किनभने हामीले गर्दा गर्दै पनि जान्दा जान्दै गर्दाखेरि पनि विविध कारणले हामीले के के गरेका छौँ भनेपछि पनि सुझाव दिनुभयो भने त्यसलाई आगामी दिनमा सच्याउनलाई मद्दत गर्छ। आज जे भयो भोलिको दिनमा सुखद रहोस्, यही हामीले चाहना पनि राखेका हो। यस कारणले आलोचना गरिराख्नुपर्छ। र म आज धन्यवाद अब दिन चाहन्छु सबै शाखाका मित्रहरूलाई जो यो कार्यक्रममा उपस्थित भइदिनु भयो, अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी मित्रहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि म प्रमुख अतिथि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि मित्रहरू, हाम्रा सल्लाहकार ज्यूहरू सबैमा हृदय हार्दिक धन्यवाद पनि दिन चाहन्छु। केशव मदगिया जसले हामीलाई फोटो खिचेर हिजो र आज अत्यन्त रूपमा सहयोग गरिराख्नु भएको छ, हृदयदेखि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अर्को कुरा, सम्पूर्ण उपसमितिका साथीहरू जसले यो आजको दुई दिने कार्यक्रम सम्पन्न गर्नलाई जुन उहाँले जिम्मेवारी पाउनु भएको छ सौहार्द वातावरणमा ती कुराहरू सम्पन्न गर्न आज हामीलाई जुन सहयोग गर्नुभयो यहाँलाई हृदयदेखि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। जसले यो दुई दिने कार्यक्रममा हामीलाई अन्य प्रत्यक्ष वा परोक्ष रूपमा हामीलाई सहयोग गर्नुभयो ती सबैलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामीले विधानलाई केही रूपमा परिमार्जित पनि गरेर संशोधन पनि गरेका छौँ। संशोधन गर्न पर्ने अवस्था आएको कारणले अहिले अब हामीले यसलाई चाहिँ विस्तार गर्ने, हामी हिजो जुन किसिमको रूपमा थियौँ यसलाई अलिकति हामी विस्तार गरेर 5 जिल्लाबाट 6 जिल्लामा लाँदैछौँ। यसमा आजदेखि हाम्रो यो साधारण सभाले पास गरिसकेपछि अब छैठौँ जिल्ला भयो। म जिल्ला शाखा रुकुमका मित्रहरूलाई, पश्चिमका मित्रहरूलाई र पूर्वका प्रतिनिधि मित्रहरू जति हुनुहुन्छ सबैलाई अब तुरन्तै गएर एउटा तदर्थ समिति पूर्वी रूपमा एउटा तयार गरिसक्नुहोला र त्यसको जानकारी हामीलाई आओस्। यो अनुरोध पनि गर्न चाहे। र अघि नै हाम्रो कमलजीले पनि भन्नुभएको छ, रेडियो सञ्चालन गरेर साहित्यिक कार्यक्रम सञ्चालन गर्नको लागि हामी यहाँबाट उत्पादन गर्छौँ, तपाईँले जुन समयमा प्रचार गरे पनि हुन्छ, त्यसको निम्ति रोल्पा र प्युठानले विशेष भूमिका निर्वाह गर्नुहोला अबका दिनमा। र अहिले हामीलाई अत्यन्त खुसी के लाग्छ भने दाङले पनि मुखपत्र निकाल्यो, प्युठानले पनि निकालेको छ, रोल्पाले पनि निकालेको छ, रुकुमले पनि निकालेको छ। अब सबै जिल्लाहरू यो शाखाका यो मुखपत्र निकाल्न सफल हुनुभएको छ। यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र जसले निकाल्नु भएको छैन उहाँहरू अबका दिनमा उहाँहरूले पनि एउटा मुखपत्र सानो भए पनि साना आकारको भए पनि आफ्ना गतिविधिहरूलाई र आफ्ना संस्थालाई पहिचान गराउन गर्नुहोला। र हामीलाई एउटा अप्ठ्यारो के पर्छ भने यो हाम्रो विभिन्न विद्यार्थीहरू यहाँ आउनुहुन्छ थेसिस लेख्नको लागि। हामीलाई सोध्नुहुन्छ तपाईँको यो तपाईँ त राप्ती, यो राप्ती अञ्चलकै भित्रको हाम्रा साहित्यकारका नामहरू सबै दिनुहोस् त भनेर चाहिँ उहाँहरू लिन आउनुहुन्छ, फोटो खिचेर लग्ने भनेर, तर हामी दिन सकिरहेको छैनौँ। अब यो हाम्रो लाचारीपूर्वक यो कुरा पनि राख्न चाहेँ। र यहाँले आफ्ना जिल्लाका जति पनि साथीहरू हुनुहुन्छ, हिजोका अग्रजदेखि अहिलेका युवासम्मका जसले पुस्तक प्रकाशन गरिरहेको छ त्यो पुस्तक प्रकाशन गरेको भने पुस्तकका नामसहित व्यक्तिको नाम पठाइदिनु होला र युवा साथीहरूको नाम पनि यहाँहरूले पठाइदिनु भयो भने भोलिको दिनमा हामीले उहाँहरूलाई फिडब्याक दिनलाई हैन, त्यो चाहिँ चाहिन्छ। यस कारणले त्यसको निम्ति पनि हामी आह्वान गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। यति भन्दै हाम्रो लामो समयसम्म पर्खिनुभयो, यत्रो सानो कार्यक्रममा यहाँहरूको उपस्थिति रह्यो, यसको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रा कार्यक्रममा आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको सुखद उपस्थिति रहोस् भन्ने अपेक्षा साथ म सानो यो हाम्रो उद्घोषक मित्रले सानो रचना भन्नुभयो, म त रचनाकार होइन, म यही कविताले के भन्छ त्यही हुँ। म त कवि होइन, म त कवि होइन, हुँ त केवल तपाईँको सेवक। म त कवि होइन, हुँ त केवल तपाईँको सेवक। तपाईँ जति हकार्नुहोस्, गाली गर्नुहोस्, चट्कन मार्नुहोस्, म त चुप लागेर सहिदिन्छु। म त केवल सेवक तपाईँको। तपाईँ खुसी भए बिर्सिदिन्छु सबै सबै चोटहरू। तपाईँ खुसी भए बिर्सिदिन्छु सबै सबै चोटहरू। धन्यवाद।